तर अहिले हजुरलाई नि जस्तो त्यही उहाँ अब यो कुरा जोड्दै गर्दाखेरि राम राईको कुरा सुनेर चाहिँ मेयर आउनुभयो भन्ने कुरा त्यो हुँदै गर्दाखेरि मेयर साहबलाई तपाईँले कान फुक्नु भएको छ त?
त यो चाहिँ अब कस्तो भने मैले भनेन, त्यो भित्र डर हुन्छ नि, किनकि गल्ती गरेको छ। रोशन अधिकारी र रोजिना अधिकारी फरार हुनुमा यत्रो समय हुँदा हुँदा कसरी फरार भयो भनेर हामी भन्दैछौँ। साउन 23 गतेदेखि हाम्रो निबन्ध फरार छन् र फरार हो भनेर भनेका छन्।
आज फरार हुनुहुन्छ
यथाशीघ्र पक्रेर कानुनी कटघरामा कानुनले दिएको होइन कटघरामा उठाएर कारबाही हुनु पर्यो। रोशन अधिकारी हारनाता केसमा परेको मान्छे पार्टीले चाहिँ चुनाव उठाउँछ, पार्टीले सदस्यता दिन्छ होइन, अनि त्यो मान्छेलाई जिताउँछ भनेपछि त्यो मान्छेले के गर्छ भन्नुहोस् न। हारनातामा परेको मान्छे तपाईँले गएर रेकर्ड हेर्नुहोस् होइन, हारनातामा परेको मान्छेले सजाय भुक्तान गर्ने मान्छेलाई हामी चाहिँ स्थानीय सरकारको
होइन, यसरी यो त व्यक्तिगत कुरामा आक्षेप लाउँदै गर्दा फेरि प्रमाणित पनि हुनुपर्छ।
प्रमाणित हो त, अब तपाईँले गएर हेर्दा हुन्छ त होइन।
वृक्षारोपण नगर्नु भन्दा रोक लगाइसकेको कुरामा चाहिँ मेयरले चाहिँ गएर दादागिरी देखायो भन्ने खालको उहाँमाथि आक्षेप छ कि
त्यो विषयमा उच्च अदालतले अन्तरिम आदेश दिएको हो होइन। यहाँ बुझाइ के गलत छ भने अन्तरिम आदेश हो क्या त्यो भनेको अल्पकालीन क्या, केही समयको लागि हामीले त्यहाँ वृक्षारोपण गरिरहेको छौँ होइन। मैले पनि प्रस्ट्याउनु पर्यो क्या, मैले पनि भन्नु पर्यो नि त। मलाई हरेक पटक मलाई लिएर हर्क साम्पाङलाई गाली गलोज गरिन्छ भने त मैले चुप लाएर बस्नु हुँदैन क्या।
कसैको डिजाइनमा यो कुरो भइरहेको छ।
कसैको डिजाइनमा यो भइरहेछ। त्यो भएको हुनाले राजनीतिक दल होइन आफ्नो स्वार्थको लागि होइन, आफ्नो स्वार्थको लागि जे पनि गर्न सक्ने अवस्थामा छ राजनीतिक दलहरू है। हर्क साम्पाङ मैले भने निर्वाचन हुनुभन्दा चुनावभन्दा 18 दिन अगाडि मात्रै चिनेको मान्छे चुनाव प्रसार प्रसार गर्दै आउँदाखेरि श्यामचोकमा अझै त्यो भिडियो छ होइन, मैले यही प्रश्न राखेको थिएँ, सर्दो जलाधारको बारेमा के छ त तपाईँको भन त्यो बेलामा भन्दाखेरि स्पष्ट भनेको छन्, मलाई जिताउनुहोस् होइन, म सर्दो जलाधार 1 जोगाउँछु 2 जोगाउँछु भनेर त्यहीँ कमिटमेन्ट छ क्या।
ए चुनावको बेला
त्यो भिडियो अझै पनि छ, पुरै कमिटमेन्ट छ, मलाई जिताउनुहोस् भनिसके पछाडि ओहो होइन यो मान्छेले गर्छ भनेर त्यति बेला तत्काल त्यही दिनदेखि मैले त सपोर्ट गरेको त हो।
कमिटमेन्ट गर्नुभयो। दर्शकवृन्द नमस्कार। यही गएको भाद्र 4 गतेको दिन धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ छोटी मोरङ क्षेत्र जहाँ सर्दो जलाधार क्षेत्र भनेर विवादित जग्गा छ त्यहाँनिर आफूले वृक्षारोपण गरेको बिरुवा निरीक्षण गर्न जाँदाखेरि त्यहाँ भएको एउटा स्थानीय व्यक्ति रोशन अधिकारी र उहाँको परिवारसँग भएको एउटा घम्साघम्सीको कारणले गर्दा त्यहाँनिर भएको विवादले गर्दा अहिले धरान उच्च एउटा चर्को विवाद भनौँ या त चर्चाको विषय नै बनेको छ र समग्र नेपाली जनताको आँखा धरानप्रति छ। तर धरानमा भएको त्यो विवाद वास्तवमै त्यहाँको सत्यता के थियो भन्ने विषयमा कुराकानी गर्नको लागि स्वतन्त्र नागरिक समाजका प्रवक्ता राम राईसँग अहिले म छु र उहाँसँग अब क्रममा म कुराकानी गर्नेछु र त्यो व्यवहार वास्तवमा त्यहाँ भएको के थियो र त्यसको एउटा समसामयिक त्यहाँका घटनालाई लिएर पनि धरानमा भएका केही समसामयिक घटनाहरूको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यो समयमा अब क्रममा उहाँसँग म कुराकानी गर्नेछु। हजुरलाई स्वागत छ।
धन्यवाद।
जस्तो त्यहाँनिर छोटी मोरङमा जुन मेयर साहब त्यहाँनिर जानुभयो, त्यहाँ गइसकिसके पछाडि त्यहाँ भएको एउटा विवाद थियो नि, त्यो विवाद चाहिँ वास्तवमा एउटा मेयर जस्तो मान्छेलाई गरेको दुर्व्यवहार एउटा त्यो थियो र अर्को दृष्टिकोणबाट चाहिँ तर मेयरले त्यहाँनिर गएर चाहिँ स्थानीय जसले चाहिँ अहिले भोगचलन गरिराख्नु भएको छ, सर्वोच्चको एउटा अर्डर आइसके पछाडि उहाँले चाहिँ एउटा भोगचलन गर्दा उहाँको अधिकारभित्र चाहिँ मेयर साहबको दादागिरी भयो भन्ने खालको दुई खालको विचार छ क्या, तर वास्तविक त्यहाँको सत्यता के हो?
र त त्यो जुन भदौ 4 गते जुन घटना घट्यो होइन, त्यो एकदम धरानको लागि एउटा दुर्भाग्य कुरो हो होइन। र त्यस्तो गतिविधिले वास्तवमा हाम्रो स्टेटलाई होइन फेलर स्टेटको दिशातिर जान खोजेको हो कि भन्ने पनि एउटा महसुस हुन्छ। एउटा व्यक्तिलाई कसैमाथि मन नपराउनु स्वाभाविक कुरो हो होइन। हर्क साम्पाङ सबैले मन पराउँछन् भन्ने पनि होइन, पराउनु पर्छ नि होइन, विचार हुन्छ, विचार फरक हुने बित्तिकै मन मिल्दैन। त्यो एउटा लोकतान्त्रिक देशमा त्यो अभ्यास गर्नु पाइन्छ होइन। तर एउटा भालवाला जनप्रतिनिधि, एउटा पूर्व जनप्रतिनिधिले जुन किसिमको व्यवहार गरियो त्यहाँ होइन, पुरै परिवार लागेर, त्यो एकदम खेदपूर्ण छ। हामी यसको भर्त्सना गर्छौँ। र जुन हिसाबले त्यहाँ भनिएको छ मेरो सम्पत्ति भनेर भनिएको छ, कुन हकमा व्यक्तिगत भयो सार्वजनिक सम्पत्तिमा, त्योभन्दा अगाडि के निर्णय गरे कसरी के भनेको पर नजाउँ होइन। तर अहिले तत्काल भनेको सर्वोच्च अदालतले विगतमा गरेका त्यहीँ भनेको छ, हामीले विगतमा गरेका सम्पूर्ण निर्णयहरूलाई बदर गरेका छौँ भनेको छ होइन, पूर्ण पाठमा त्यही भनेको छ। भनेपछि जो अवस्थामा थियो त्यस्तै अवस्थामा राख्नु, केही नगर्नु त्यहाँ भनेर भनेका छन् होइन।
लगभग 99% मुद्दाको किनारा लगाइसकेको हो, 1% बाँकी छ। 1% भनेको पूर्ण इजलासमा गएर त्यसलाई कानुनी रूपमा त्यसलाई बिट मार्ने होइन।
अदालतको निर्णयले त्यहाँनिर न त मेयरले न त त्यहाँको त्यहाँ गएर हस्तक्षेप गर्ने अथवा त्यहाँ बिरुवा वृक्षारोपण नगर्नु भनेर रोक लगाइसकेको कुरामा चाहिँ मेयरले चाहिँ गएर दादागिरी देखायो भन्ने खालको उहाँमाथि आक्षेप छ कि
त्यो विषयमा उच्च अदालतले अन्तरिम आदेश दिएको हो होइन। यहाँ बुझाइ के गलत छ भने अन्तरिम आदेश हो क्या त्यो भनेको अल्पकालीन क्या, केही समयको लागि हामीले त्यहाँ वृक्षारोपण गरिरहेछौँ होइन। अब त्यहाँ बिघा बिघा हुने माने हामीले रोपिसकेका छौँ होइन, काहीँ विवाद आएन, त्यही ठाउँमा मात्रै विवाद किन आयो भन्ने पनि हो। र अल्पकालीन स्टे अर्डर भनौँ न ल्याएको कारणले गर्दाखेरि हामीले ल ठिक छ होइन, त्यो जुनसुकै अवस्थामा आए पनि हुनु त हामी चाहिँ त्यो अवैधानिक भन्छौँ। सर्वोच्चले गरिरहेको काममा उच्च अदालत त्यसरी हस्तक्षेप गर्नु नमिल्ने हो होइन, किनकि सर्वोच्चले भनिसकेको छ नि त यो चाहिँ जलाधार हो भनेर भनिसकेको छ त होइन, बकाइदा स्पष्ट भनेको छ होइन। त्यो भएको कारणले उच्च अदालतले कसरी स्टे अर्डर दियो भने त्यो विषयमा हामी पछाडि जाउँला होइन। तर त्यहाँ के भनिएछ भने तत्कालको लागि यो क्षेत्रमा होइन रोजिना अधिकारीको नाममा भएको विगतमा भएको है, विगतमा भएको चिजमा चाहिँ वृक्षारोपण नगर्नु भनेर त्यहाँ छ। बकाइदा हामीले नि हेरेछौँ नि त स्टे अर्डर त होइन। तर यो होइन कि यहाँ चाहिँ जनप्रतिनिधि आएर हेर्नै नहुने होइन, त्यो एरियामा जानै नहुने भन्ने कहीँ छ हुन्छ, त्यस्तो लेखिएछ त होइन। कानुनी हिसाबमा जाँदा पनि त एक भनेको त जस्तोसुकै अवस्थामा जनप्रतिनिधि जहीँ पनि गएर हेर्न सक्छ उसको क्षेत्राधिकार
होइन। उहाँहरूको दाबी के छ भने अहिलेसम्म चाहिँ हाम्रै अधिकारमा छ, यस कारण त्यहाँ किन आएको भन्ने कुरा
छैन। छैन, त्यो एकदम गलत हो, एकदम गलत बुझाइ हो। अब यहाँ केसम्म भन्छन् भने यो आकाश मैले किनेको भन्नेसम्म मान्छेले अब त्यो मेरो भन्नु त सबैकै हो, आकाश मेरो भनिदिन्छ, तपाईँले सुन्नुभएको होला नि होइन, यो आकाश मैले किनेको भन्छ, थोडा आकाश किनेर सकिन्छ होइन। त्यो little knowledge is very dangerous भन्छ नि, हो त्यही भएको हो। अनि एउटा के छ भने रोशन अधिकारी एउटा प्रवृत्ति हो क्या होइन। रोशन अधिकारी प्रवृत्ति कसले बनायो भन्दा यो समाजले बनाएको होइन, प्रवृत्ति भन्छु म, किनभने उसको विगतको इतिहासहरू हेर्नुहोस् न होइन, विगतको इतिहास हेर्नुहोस् होइन।
व्यक्ति होइन प्रवृत्ति भन्नु।
तपाईँले अहिले पनि गएर जिल्ला प्रशासन कार्यालयमा गएर उसको पुराना रेकर्डहरू हेर्नुहोस् होइन, कस्तो मान्छे त्यस्ता मान्छेलाई हामी समाज हो क्या, हामी पनि दोषी हो।
ठ्याक्कै भन्दा कस्तो व्यक्ति रोशन अधिकारी
रोशन अधिकारी प्रवृत्ति कसले बनायो भन्दा त समाजले हो होइन, यहाँका पार्टीले हो, हो नि त। रोशन अधिकारी हारनाता केसमा परेको मान्छे पार्टीले चाहिँ चुनाव उठाउँछ, पार्टीले सदस्यता दिन्छ होइन, अनि त्यो मान्छेलाई जिताउँछ भनेपछि त्यो मान्छेले के गर्छ भन्नुहोस् न। हारनातामा परेको मान्छे तपाईँले गएर रेकर्ड हेर्नुहोस् होइन, हारनातामा परेको मान्छेले सजाय भुक्तान गर्ने मान्छेलाई हामी चाहिँ स्थानीय सरकारको
होइन, यसरी व्यक्ति, यो त व्यक्तिगत कुरामा आक्षेप लाउँदै गर्दा फेरि प्रमाणित पनि हुनुपर्छ।
प्रमाणित हो त। अब तपाईँले गएर हेर्दा हुन्छ त होइन, किनकि अरू विषयमा भए हामी बोल्न सक्छ, तर अहिले चाहिँ बोल्नुपर्ने अवस्था भयो नि त यो त होइन। किन प्रसङ्ग, किनभने त्यही विषयमा भएको हुनाले हामीले बोल्नुपर्ने भयो क्या। मैले भनेको होइन रोशन अधिकारी व्यक्ति भन्दा पनि त्यो प्रविधिको बारेमा चाहिँ मैले बोल्दैछु क्या।
त्यहाँनिर नाम बारम्बार लिएको छ, रामको कुरा सुनेर तपाईँले यसो गर्नुहुन्छ भन्ने उहाँले भन्नु।
हो, त्यही भएर मैले अहिले बोल्नुपर्ने बाध्यता किन भन्दा भने मैले पनि प्रस्ट्याउनु पर्यो क्या, मैले पनि भन्नु पर्यो नि त। मलाई हरेक पटक मलाई लिएर हर्क साम्पाङलाई गाली गलोज गरिन्छ भने त मैले चुप लाएर बस्नु हुँदैन क्या।
तर ठ्याक्कै उहाँहरूको दृष्टिकोणबाट देखिएको राम चाहिँ कस्तो खालको व्यक्ति हो?
अब मैले म कस्तो भन्ने भन्दा नि त्यहाँको स्थानीय समाजलाई सोद्धा हुन्छ।
व्यक्तिगत दुश्मनी के हो त? उहाँहरूले त बारम्बार भन्नुहुन्छ रामको कुरा सुनेर किन हामीमाथि प्रहार, हामीमाथि मात्रै किन प्रहार गर्नुहुन्छ भन्ने उहाँहरू मेयर साहबलाई त्यो
यो के छ भने शङ्का गर्ने बढी हाम्रो चाहिँ चलन छ क्या। विशेष चाहिँ नेपालको हरेक कुरोमा समाज, राजनीतिक होइन, हरेक कुरोमा चाहिँ शङ्का बढी गरिन्छ क्या। भएको कुरो भन्दा नि शङ्का बढी गरिन्छ। एउटा के हुन्छ भने जब आफूले गल्ती गरिन्छ नि, गल्ती गरिसके पछाडि होइन एउटा चोरले बाटोमा हिँडिरहेको छ, खासमा त पुलिस देख्नु बित्तिकै ऊ डराउँछ अरे। किन भन्दा त खासमा उसले पुलिसले पक्रिन आएको त होइन, तर ऊ झसङ झसङ हुन्छ कि, किनभने मलाई पो भन्ने चाहिँ हुन्छ क्या, त्यो भएको मात्रै हो। एउटा के भयो भने अब तपाईँकै मिडियाबाट हिजो पनि अलिकति भने, तर वास्तविकता के हो भने हामी बिचको राम्रो सम्बन्ध थियो होइन। हामीले त्यहाँ 3 वर्ष लगाएर महाश्रमदानबाट गरेर त्यो बनाइसके पछाडि रोशन अधिकारी जोडियो। रोशन अधिकारीले कम्पनी खोलिसकेको थियो होइन हामीसँग जोडिँदाखेरि। र के भने त्यो सम्बन्ध राम्रो सम्बन्ध म रोशन अधिकारी चाहिँ होइन, निर्मल आचार्य भन्ने उसको पार्टनर थियो, उसको घरमा गएर यसरी नै बसेर कफी खाँदै हामीले कुरा गर्थ्यौँ होइन। बेसिक कुरोहरू प्याराग्लाइडिङ सम्बन्धी होइन, बेसिक कुरोहरू म सेयर गर्थेँ मैले व्यवसायको विषयमा।
प्याराग्लाइडिङको व्यवसायको
त्यसरी सहयोग किन मैले गरेको भने रोशन अधिकारीको ससुरा होइन, रोजिना बस्नेत अधिकारीको बाउ चाहिँ होइन मेरो घरमा मेरो बज्यूको हातबाट टिका लाउनु आउने होइन, त्यति नजिकको सम्बन्ध भएको हुनाले मैले चाहिँ ज्वाइँ पो पर्ने रहेछौ भने।
त्यति नजिकको सम्बन्ध तपाईँको?
अनि त्यो आधारमा मलाई दाई दाई भन्थ्यो होइन, दाई भन्ने जति बेला पनि दाई आइदिनु पर्यो भन्ने होइन, त्यो हिसाबले म पनि अब ठिक छ नि त सहयोग गरौँ भन्ने हिसाबले हामी त्यसरी भेटघाट भइन्थ्यो। र भेटघाटको क्रममा जहिले पनि के भन्ने भने अर्को कम्पनी खोल्नु दिनु हुँदैन भन्ने होइन।
ए हजुर,
हाम्रो भनाइ चाहिँ ए बाबा हामीले दिन्न भनेर हुन्छ होइन, कानुनी मानदण्ड त प्राप्त गरेर आउँछन् होइन, नेपाल सरकारले प्रक्रिया पुऱ्याएर दिएपछि हामीले दिन्न भनेर हुन्छ भने हाम्रो यस्तै नै डिस्कस यसमा पनि हुन्थ्यो।
प्रक्रिया पुर्याएर आउँदा त
त्यसो भइसके पछाडि अब सहयोग गर्न थालेँ मैले होइन, अब ज्वाइँ पऱ्यो नि त एक हिसाबले त मेरो चाहिँ उसको सासू चाहिँ मेरो फुपू पर्ने होइन भएको कारणले गर्दाखेरि, तर मेरो फुपू चाहिँ फेरि अर्कैसित गइसकेको होइन, त्यो भएको हुनाले जाँदा पनि रोजिना अधिकारीको बाउ चाहिँ हाम्रोमा टिका लगाउन आइराख्ने, जे जस्तै भए पनि तपाईँको छोरी मसँग नभए पनि तपाईँहरूको ज्वाइँ हो म भन्दै आउँदै टिका लाउने भएपछि अब हामीले पनि आउने टिका सम्बन्ध काम थियो।
ए हजुर, सम्बन्ध कायमै थियो।
लगभग खस्नुभन्दा केही अगाडिसम्म आउने हो हाम्रो घरमा क्या। त्यो कुरो मैले थाहा पाइसकेपछि मलाई सुरुमा त थाहा थिएन, पछि थाहा पाएँ रोशन अधिकारी यस्तो यस्तो भनेर भइसकेपछि त्यो अब घर परिवार कुरो हुन्छ नि त, हुँदाखेरि यस्तो छ ओहो ठिकै छ नि त भनेर अब सहयोग गर्नुपर्छ भनेर म चाहिँ त्यो हिसाबले हरेक कुरो सेयर गरेँ होइन। गरिसकेपछि मलाई दाई दाई भन्ने हो होइन, धेरै समयसम्म त्यसरी अब हाम्रो भयो, सहयोग गरिएँ होइन। अनि के भइदियो भने जब हामीले होइन कम्पनी दर्ता गऱ्यौँ तब यो सम्बन्ध चाहिँ अलिक बिग्रेको। अनि के रहेछ भने मैले उसले कम्पनी खोलेर
ए उहाँको कम्पनी अलरेडी थियो, त्यसमा हजुरको थपियो।
हामी थप्यौँ, अनि यो जग्गा किन्नुपर्छ भनेर भनिराख्थ्यो पहिला पनि। अब त्यो सम्बन्ध भएपछि त मैले सबै कुरो भन्नु पऱ्यो नि त होइन, पर्दैन। यो चाहिँ हेमचन्द्र घिमिरेले यो पाराग्लाइडिङ गर्नको लागि निःशुल्क दिने सहमति भएको छ, यही भनेको मैले है। विराट चोक हो, चिन्दैन थियो रोशन अधिकारीले हेमचन्द्र घिमिरेको चिन्दैन थियो होइन। र अब मैले नै विराट चोकको घर भनिसके पछाडि जब हामीले कम्पनी खोल्यौँ होइन, त्यो दिएको जग्गा चाहिँ हामी क्लबमा राखौँ भनेर डिपिसी भन्ने हाम्रो धरान पाराग्लाइडिङ क्लब भनेको थियो, त्यहाँ राख्ने भनेर हाम्रो लेखमणि जिमी अहिले हामी माझ हुनुहुन्न होइन, हाम्रो अध्यक्ष, उहाँको प्रस्ताव अनुसार त्यहाँ राख्ने भन्ने र हामी पनि कम्पनी खोलौँ भनेर हामीले त्यो प्रक्रिया अगाडि बढिसके जब कम्पनी हामीले खोल्यौँ भनेर थाहा पाइसके पछाडि सट्ट गएर हेमचन्द्र घिमिरेलाई उहाँलाई सोद्धा हुन्छ, उहाँले भनिहाल्नुहुन्छ त होइन, कति
चिनाउनु पनि हजुरले मैले सोधेको छु, उहाँले त मैले बेचेको।
सट्ट गएर हामी एउटै हो भनेर भने अरे होइन, कहाँसम्म के हो होइन, कतिमा लेनदेन भयो मलाई I don't know होइन। त्यसो भए पछाडि चाहिँ जब धनी पूजा हातमा भइसके पछाडि यस्तो बिहेभ गर्यो है,
हेमचन्द्र घिमिरेले त के भन्नुभएको छ भने रामले चाहिँ मलाई एकदमै दादागिरी शैलीमा यो चाहिँ मेरो हुनुपर्छ भन्दै मलाई मोटरसाइकलले घेरेको थियो, तर मैले त्यो समय धम्काउँछ भने म किन दिन्छु, म दिन्न भनेर म नदिएको भनेर हजुरले माथि आक्षेप छ कि।
त्यो चाहिँ उहाँले नै गलत भयो। हामीले उहाँसँग राम्रो प्रत्यक्ष भेटेर राम्रो गफ पनि भएको छैन हाम्रो होइन।
ए हजुर,
हेमचन्द्र घिमिरे भनेर यही मान्छे भनेर मैले झालक झुलुक मात्रै देखेको, बसेर राम्रो गफ पनि भएको छैन हाम्रो। अनि मैले उहाँलाई कसरी मोटरसाइकलमा घेर्छु मैले होइन,
गुन्डा लाउनु गुन्डाई शैलीमा आउनु भएको थियो भन्ने कुरा उहाँले अभिव्यक्ति दिनुभएको छ।
त्यो यस्तो गलत हो होइन। रोशन अधिकारी गयो होला त्यो हिसाबले, मलाई थाहा छैन, हामीसँग त भेट पनि भएको छैन। अझै जीवितै हुनुहुन्छ होटल एसोसिएसन भेटाको अध्यक्ष होइन, उहाँले पहल गर्नुभएको
भनेपछि यसरी रोशन अधिकारीले चाहिँ जालसाजी गरेर त्यो आफ्नो हातमा पार्नुभयो भन्ने।
हो। त्यो कुनै तुक छैन, किनभने हामीले प्रत्यक्ष गएर मागेको पनि होइन। फेरि हेमचन्द्र घिमिरेलाई ल यो जग्गा हामीलाई दिनु पर्यो भनेर हामीले एउटा चाहिँ के चाहिँ भनेको भने त्यति बेला त्यहाँका यहाँका चाहिँ तारा सुब्बा, वंशी मोक्तान दाईहरूलाई चाहिँ लु हामीले यसरी दुःख गरेको हो, यो चाहिँ अब व्यक्तिकोमा परेछ, यो चाहिँ तपाईँहरूले जोगाइदिनु पर्यो भनेर हामीले हारगुहार चाहिँ गरेको हो यहाँ चाहिँ। तर हेमचन्द्र घिमिरेसम्म तपाईँले दिनैपर्छ भनेर हामीले राखेको प्रस्ताव पनि होइन। होटल एसोसिएसन भेटारमा हामीले राखेको प्रस्ताव हो, किनभने यो पर्यटनको लागि, भेटारको पर्यटनको लागि भनेर तपाईँले जोगाउनु पर्यो भनेर अब धरानकोले नगरे पछाडि होटल एसोसिएसन भेटारले भनेपछि उहाँहरूले नै पहल गरेर उहाँले नै मिटिङ राखेर सार्वजनिक रूपमा बोल्नु भएको हो हेमचन्द्र घिमिरेले, कसरी हामीले चाहिँ दबाब दियौँ होइन? यो एकदम झुटो र त यस्तो झुटो कुरो गर्नु हुँदैन क्या होइन। मैले उहाँसँग प्रत्यक्ष भेटेर हामी गफ पनि भएको छैन, भेट यसरी त्यहाँ डाँडामा आइराख्ने होइन, मान्छे चाहिँ म चिन्छु हेमचन्द्र घिमिरे मान्छे यही हो भनेर होइन, म त त्यो डाँडामा बसिरहेको थिएँ नि त त्यो भएको हुनाले। तर उहाँसँग मैले भेटेर यो अनय विनय गरेको पनि होइन होइन।
उहाँको पर्दो रहेछ। हामीले यति भयो यो व्यक्तिको पऱ्यो भने पछाडि हामीले होटल एसोसिएसनमा भनेको कारणले उहाँको होटल एसोसिएसनकै पहलमा ल प्याराग्लाइडिङ गर्ने ठाउँ चाहिँ दिन्छु भनेर भनेको कारणले गर्दाखेरि हामी त्यो पहलमा थियौँ। त्यस पछाडि रोशन अधिकारी आएर त्यसरी गएर चाहिँ किन किने होइन भन्ने छ क्या यहाँ। र रोशन अधिकारी त्यो के अरे जोगी देख्दा भैँसी डर, भैँसी देख्दा जोगी डर भन्ने जस्तो मात्रै भएको हो। खासमा हामीले त्यो एउटा रिलेसनले गर्दाखेरि ठिक छ नि त, हामीले त एक्सप्लोर गरेको मान्छे नाम्चेबाट गरौँला, चिन्ने बाखो होइन, गोर्खा पार्कबाट जहाँबाट गर्न सकिन्छ भनेर हामीले चाहिँ एक हिसाबले छोडेको हो क्या त्यो।
रोशन अधिकारीलाई छोड्नु भएको
यो होइन कि रोशन अधिकारीले चाहिँ धनी पर्चा देखाएर छोडेको पनि होइन, यो चाहिँ गलत होस् फेरि होइन। हामीले चाहेको भए त्यति बेला पनि हामी होइन सजिलो त्यसरी दिन्थ्यौँ त, किनकि हामीले त्यो ठाउँ जे पनि प्रबन्धन गरेको ठाउँ हो नि त, बनाएको ठाउँ, कसैले धनी पर्चा लिएर आयो भन्दामा हामी पनि दिन्थ्यौँ होला त, दिन्थ्यौँ नि। तर त्यो भएको हुनाले हामी चाहिँ त्यसरी गयौँ।
उहाँले एकलौटी बनाउनु भइसके पछाडि तपाईँहरूको दुश्मनी बढेको रहेछ।
ओ अनि सर गएर के कतिमा मिलाएर आएर किनिसके पछाडि अब मैले भने नि के चाहिँ परेछ भने एउटा साइकोलोजी नि, अब यो चाहिँ अब हामीले चाहिँ एउटा नाताको एउटा रिलेसनको कुरो हेऱ्यौँ।
हजुर,
अब रोशन अधिकारीको बाउ भनेको हाम्रो लेखमणि जिमी होइन, उहाँको घरमा दसैँमा त्यहाँ पनि टिका लाउन आउने होइन, घिउ भाले बोकेर आउने, यसो सघाउने होइन। उहाँहरू चाहिँ फेरि सङ्घसभाको जिम्मावाला भएको कारणले गर्दाखेरि त्यो आइराख्ने भएको हुनाले
जिम्मेवारीकोमा आउनु।
उहाँ त्यसो भएको हुनाले नगरौँ अब हाम्रै बदनाम हुन्छ होइन, किनभने धरानमा भर्खर सुरु भएको भनेर दाइले खै त्यसो भनिराख्नुहुन्थ्यो क्या।
ए निरीह मान्छे केही नगरौँ भन्ने कुरा हो।
छोडिदिउँ गरोस्, हामी अर्को ठाउँमा गरौँ न भन्ने। अनि दाइलाई पनि थाहा थिएन मलाई हाम्रो चाहिँ यस्तो छ भनेर, मैले पनि भनेको थिइनँ होइन। अनि मैले पनि ठिकै छ अब यस्तो पनि छ होइन, यता पनि होइन, त्यो भएको हुनाले अब किनभने काहीँ न काहीँ त अब जोडिएको छ नि यति सानो ठाउँमा भनेर हामीले यो कुरोलाई छोडिदिउँ भनेर भनेको। तर के गरियो भने जग्गा पास गरेर आएपछि यो मेरो नम्बरी जग्गा भने अहिले धनीपुर पछार्छ नि, त्यसरी पछार्दै हामीले जाँदा पनि उड्न नदिने, हामी त छक्क पऱ्यौँ होइन, ए बाबा के हो यस्तो भनेर
यही खालको एउटा प्रवृत्ति चाहिँ भइरहन्थ्यो त्यहाँ,
हो भइरहेको थियो। मैले भनिनँ भइरहेको थियो। तर अब हामी चाहिँ के सम्झ्यौँ भने अब त्यस्तो छ होइन भनेर आ होस् भन्यौँ होइन, भाइहरू उड्नु जानेलाई पनि रोक्ने, उड्नै नदिने होइन। अनि त्यस्तो धेरै पटक भएको छ। हामी त हो त्यो कुरो हेरेर समाज होइन, आफन्त अनि यहाँको यो भर्खर हुँदै गरेको पर्यटन होइन, त्यहाँपछि प्याराग्लाइडिङको एउटा सम्भावना कुरोलाई मध्यनजर हामी चाहिँ एकदम किप काम भइरहेको थियौँ।
संयमी रहनु। तर अहिले हजुरलाई नि जस्तो त्यही उहाँ अब यो कुरा जोड्दै गर्दाखेरि रामराईको कुरा सुनेर चाहिँ मेयर आउनुभयो भन्ने कुरा त्यो हुँदै गर्दाखेरि मेयर साहबलाई तपाईँले कान फुक्नु भएको छ त?
त यो चाहिँ अब कस्तो भने मैले भनेन त्यो भित्र डर हुन्छ नि, किनकि गल्ती गरेको छ। मैले किन्दै नकिन्नु है भनेको जमिन घुमेर गएर होइन हामीलाई नै गुम्रामा राखेर किन्ने आफ्नै ससुरा बस्नेत बा होइन चाहिँ सर्दो जलाधार बचाउनुपर्छ भन्ने मान्छे हो, त्यो अभियानको मान्छे।
आफ्नै ससुरा, उहाँकै ससुरा,
नगरपालिकामा इनौराबाट पहिलो मालपत आएर पहिलो पटक सायद जग्गा पास गर्ने पनि रोशन अधिकारी हुनुपर्छ कारोबार गर्नेमा। यो जलाधार क्षेत्र ज्वाइँ किन्नुहुन्न, यो सार्वजनिक सम्पत्ति हो भन्दाखेरि मैले भनेको त त्यहाँ सुन्ने मान्छेहरू देख्ने मान्छे टन्नै छन्,
ए ससुराले भनेपछि ससुराले नकिन्नु नगर्नु भन्दा त ससुरालाई पनि लात हान्दा गरेको,
लात हानेको नि। मैले जुवा खेलेँ भनेको मान्छेले अहिले मलाई दोष दिएर हर्क साम्पाङलाई दोष दिएर केही हुनेवाला छ? त्यो भएर रोशन अधिकारी थाहा हुँदा हुँदै पनि किन्ने मान्छे भएको रोशन अधिकारी पनि माफिया हो भनेर हामीले भनेको। किनभने सबै कुरो थाहा हुँदा हुँदै किनिन्छ भने माफिया हो कि होइन त?
मलाई थाहै थिएन भन्नुहुन्छ,
किन थाहा हुँदैन? मैले भनेको यस्तो छ भनेर। एक त ऊ जनप्रतिनिधि भएको मान्छेलाई थाहा हुँदैन होइन के छ कसो छ भनेर। अनि अर्कालाई खासमा इन्टेन्सन भनेको चाहिँ हामीलाई त्यहाँबाट हटाउनु थियो क्या। त्यहाँबाट हटाइसके पछाडि के हुन्छ भने मोनोपोली चलाउन पाउँछु भन्ने हो, एकलौटी बनाउने उद्देश्य हो खासमा चाहिँ।
एकलौटी बनाउने तर अहिले यसरी रोशन अधिकारीलाई त्यहाँबाट विस्थापित गर्दै गर्दा धरानको प्याराग्लाइडिङ व्यवसाय के धराशयी हुँदैन, सकिँदैन?
अनि अब अर्को जोडिहाल्छु। अनि अब के छ भने हर्क साम्पाङ भनेको सर्दो जलाधार जोगाउनु पर्छ भनेर लाग्ने अभियानकर्ता मध्येको एक हो होइन। ताकि त्यति बेला त्यो जमानामा सर्दो जलाधार चाहिँ राज्यको सम्पत्ति हो, एउटा जोगाउनु पर्छ, संरक्षण गर्नुपर्छ हिँड्ने मान्छेलाई त्यहाँ एजेदेखि कदेखि ज्ञासम्म थाहा छ। अनि त्यो कुरोलाई मैले हर्क साम्पाङलाई चाहिँ भन्नुपर्ने एउटा त जरुरत पनि छैन होइन। र अर्को कुरो भनेको सर्दो जलाधार होइन, हर्क साम्पाङ मैले भने निर्वाचन हुनुभन्दा चुनावभन्दा 18 दिन अगाडि मात्रै चिनेको मान्छे चुनाव प्रसार प्रसार गर्दै आउँदाखेरि श्यामचोकमा अझै त्यो भिडियो छ होइन, मैले यही प्रश्न राखेको थिएँ, सर्दो जलाधारको बारेमा के छ त तपाईँको भन त्यो बेलामा भन्दाखेरि स्पष्ट भनेको छन्, मलाई जिताउनुहोस् होइन, म सर्दो जलाधार 1 जोगाउँछु 2 जोगाउँछु भनेर त्यहीँ कमिटमेन्ट छ क्या।
ए चुनावको बेला
त्यो भिडियो अझै पनि छ, पुरै कमिटमेन्ट छ, मलाई जिताउनुहोस् भनिसके पछाडि ओहो होइन यो मान्छेले गर्छ भनेर त्यति बेला तत्काल त्यही दिनदेखि मैले त सपोर्ट गरेको त हो।
कमिटमेन्ट गर्नुभयो, राम राईको साथ रह्यो उहाँलाई,
त्यहाँदेखि त्यो दिनदेखि हामी त्यहाँका युवाहरू सब भेला भएर होइन, त्यो एकजना जीवन गिरी भन्ने छ होइन, जीवन गिरीको नेतृत्वमा 500-500 उठाएर तुरुन्तै स्टिकर ब्यानर बनाएर टाँस्नु थालिहालेको हामीले त्यति बेला तुरुन्तै होइन, तुरुन्तै पैसा उठाएर उहाँहरू त्यहाँको त्यो कोणसभा जस्तो गरेर जानुभयो।
गरिहाल्नु।
जानु बित्तिकै हामीले त्यसरी तुरुन्तै पैसा उठाएर सुरु गरेको मान्छे हो क्या, किनभने यो मान्छेले जसरी पनि हामीले जिताउनुपर्छ भन्ने होइन।
आज हर्क साम्पाङ जितेर आइसकिसके पछाडि जस्तो त्यहाँनिर जुन विवाद भयो नि, मेयर साहबमाथि पनि एउटा यसो भिडियोमा हेर्दाखेरि उहाँलाई त आक्रमण भएको जस्तो होइन, उहाँले पनि घर भत्काइदिन्छु भनेर अभिव्यक्ति दिएको कारणले गर्दाखेरि विभिन्न खालको उहाँलाई कन्ट्रोभर्सी पनि भयो। तर अहिले ठ्याक्कै त्यस पछाडि मेयर साम्पाङले चाहिँ तपाईँको फेसबुकमै उहाँले प्रहरीलाई चाहिँ अब हेरौँ प्रशासन छ कि छैन भन्ने कुरो कतिको हामीलाई अनुभूति हुन्छ, पक्राउ गर्नु 24 घन्टाभित्र भन्नुभयो। त्यसपछि त्यसबाट तपाईँहरूले प्रेस एउटा मिट पनि गर्नुभयो, के भयो, के भइरहेछ अहिले?
योभन्दा अगाडि चाहिँ म अर्कोमा जान्छु है त, अगाडिको प्रश्नमा। पाराग्लाइडिङ भनेको हामीले जन्माएको धरानमा होइन, हामीले आफूले जन्माएको छोराछोरी जस्तै भए पनि होइन, खोरोन्डा लुला लङ्गडा भने हामी मार्छौँ त?
मारिँदैछ।
मारिँदैन नि। त्यति माया छ क्या हामीलाई त, त्यति माया छ। धरानमा पाराग्लाइडिङ इस्टाब्लिस गर्नुपर्छ भनेर पोखरा पनि नगई नगई बसेको मान्छे म हो होइन। त्यो भएको कारणले त्यो विषयमा रोशन अधिकारी र अरू कुनै व्यक्तिले गर्छ भनेर चाहिँ म पत्याउँदिनँ होइन। बरु मार्नमा तयार छन् उनीहरू, तर जोगाउनमा मेरो जतिको योगदान हुनेवाला छैन अब होइन, त्यति छ मेरो। अझै म अगाडि बढिरहेको छु, गरिरहेको छौँ हामीले होइन। त्यो र त्यहाँनिर हर्क साम्पाङले पाराग्लाइडिङ नै बन्द गर्छु भनेर भनेको पनि छैन। हर्क साम्पाङले के भनेर भनेछन् भने स्थानीय सरकारको मातामा आउनु पर्यो हरेक चिज,
भोलि तपाईँहरूले सुरुवात गर्दाखेरि स्थानीय सरकारको मातहतबाट गर्नुहुन्छ,
स्थानीय सरकारको मातामा आउनु सुरु हुनुपर्छ। हामी त यस्तो मान्छे हो, त्यति बेला स्थानीय सरकारलाई एउटा आयको स्रोत बनाउनुपर्छ भनेर यस्तो एग्रिमेन्ट गरेका छौँ। पूर्वाधार स्थानीय सरकारले बनाइदिने होइन। जब त्यहाँबाट खेदाइसके पछाडि हामी उता गएपछि वर्षको हामी 23,000 कति छ होइन, 23,000 तिर्छौँ, हामीलाई काहीँ ठाउँ बनाइदिनु पर्यो होइन भनेर माग गरेर हामीले त एग्रिमेन्ट नै गरेको छौँ नि नगरपालिकासँग।
त्यो माग पनि राख्नु,
त्यति बेला तत्कालीन प्रशासकीय अधिकृत हुनुहुन्थ्यो टिकादत्त राई, उहाँले पनि भन्नुभयो एउटा तपाईँको पनि के हुनु पऱ्यो नि नगरमा होइन, राज्यलाई माग्ने मात्रै, राज्यलाई के दिने भन्ने हो न, त्यो छ हामीसँग।
तर त्यो एग्रिमेन्ट अहिले थन्क्यो
हामीले त एक मुठो त तिरी पनि सकेको छौँ पहिलो किस्ता त 23,000 नगरपालिकाले तिरेर हामीले राखिरहेको छौँ, बिल छ हामीसँग। तर नगरपालिकाले हामीलाई कुनै पूर्वाधार बनाइदिएन। त्यस पछाडि हामी आफैले चिने डाँडा बनायौँ, बाखोप बनायौँ आफ्नै लगानीमा। र धरानमा जति पनि पाराग्लाइडिङको पूर्वाधार भएको छ अहिले करोड आएको छ बजेट होइन,
प्याराग्लाइडिङको लागि।
करोड आएर लगानी भएको छ। तर जति पनि अहिले चलिरहेछ नि त्यो हामीले निजी रूपमा हामीले पैसा श्रमदान गरेर पैसा आफ्नै गोजीबाट लगाएर बनाएको ठाउँबाट अहिले पनि उडिरहेछन् सबैजना।
प्याराग्लाइडिङ पर्यटन प्रवर्धनको लागि चाहिँ राम राईले चाहिँ नेतृत्व गर्नुहुन्छ।
मैले नेतृत्व गरिरहेको थिएँ, अहिले पनि गर्छु नि, अहिले पनि गरिरहेको छु होइन। तर यहाँ के गरियो भने एउटा संस्था ल्याउने, यही विषयमा चाहिँ अर्को प्रश्न यसमै जोडौँ, संस्था ल्याउने भनेर गरियो, नेफा भन्छ, नेपाल प्याराग्लाइडिङ ह्याङ ग्लाइडिङ एसोसिएसन। त्यो ल्याउने भनेर भइसकेपछि रोशन अधिकारी आफै केन्द्रीय सदस्य, सुनसरी जिल्लाको एउटा सङ्घ बनाउने भयो होइन। बनाउँदा यहाँ समिति बनाउने भयो, सुनसरी जिल्ला प्याराग्लाइडिङ समिति बनाउने भयो। त्यसको लागि केन्द्रबाट अब प्रस्ताव आयो होइन, बनाउने भइयो होइन। एकजना पोखराबाट आएको एकजना प्रतिनिधिको नाममा गर्ने भन्ने हो। तर हामीले के भने जे भने रोशन अधिकारी त्यति बेला हाम्रो सम्बन्ध बिग्रिसकेकै थियो र पनि एउटा संस्थाको लागि त संस्थाभन्दा फरक चिज हो नि होइन।
अब सुध्रिन सक्छ सम्बन्ध?
सम्बन्ध सुध्रिने अब कहाँ छ सुध्रिने, यो त अन्तिम चरणमा मृत्यु अवस्थामा पुगेको चिजलाई त अब सुध्रिने कुरै छोडिदिउँ होइन। र संस्था भनेको चाहिँ सार्वजनिक हो नि, संस्थाको लागि चाहिँ लड्नुहुन्न भनेर हामीले ठिक छ नि त भनेर मैले नै अर्कै व्यक्ति एउटा छ नि प्रतिनिधि, अर्कै व्यक्ति प्रतिनिधि पत्र अझै मसँग छ, सङ्घले पठायो। त्यसमा मैले नै के भने होइन, जे पनि रोशन अधिकारी केन्द्रीय सदस्य हो, रोशन अधिकारीको रोबरमै सुनसरी जिल्ला प्याराग्लाइडिङ सङ्घ चाहिँ गठन गर्नुपर्छ भनेर प्रस्ताव राख्ने मान्छे म हो।
सम्बन्ध तिक्तता हुँदै पनि पत्र आयो, पछि सङ्घ बनाउने भयो। हामीलाई 3 बजे 4 बजे कवड हलमा बोलाइयो होइन। 3 बजे नै रोशन अधिकारी घरमा सङ्घ दर्ता गठन भएको छ।
ए
त्यसमा हामी चाहिँ साधारण सदस्य भनेर राखिएको छ त्यहाँ।
तपाईँहरूलाई त फुटबल जस्तो खेले खेले भयो।
अनि त्यहाँ अध्यक्ष ऊ आफै केन्द्रीय सदस्य, सुनसरी जिल्लाको पनि अध्यक्ष ऊ आफै बसेको छ है। त्यहाँदेखि कोष अध्यक्ष त्यहाँ आफ्नै इतरका होइन, पारगानी सम्बन्धी कसैले लेनदेनै नभएको मान्छे होइन, त्यस्ता मान्छेहरू गरेर सङ्गठन गरेछन्। मलाई चाहिँ साधारण सदस्यमा राखेको थिएँ, पछि कबड हलमा नआएपछि म सिधै गएँ। गइसके पछाडि गरिसकेको मैले यो मलाई सदस्य म बस्दिनँ, म यो सदस्यबाट हटाउँ होइन। सङ्घ भनेको संस्थाले जसले चलाउनु मिल्छ तिमीहरू चलाऊ, हामीलाई मतलब छैन भनेर मैले त्यसरी त्यहाँ पनि छोडेको होइन, चलाऊ भनेर
ए हजुर, पहिलादेखि स्किप गरेको थियो तपाईँले?
छोडिदिएको होइन। सम्बन्ध त यस्तो हामीले त यति गरेको छ होइन, हरेक कुरोमा हामीलाई त एट्याक गरेको छ र पनि हामीले संयम अपनाएको थियौँ मिल्ने भनेर होइन। एकजना राजेश लिम्बू भन्ने भाइ होइन, महेन्द्र कलेजको सोबिको सदस्य पनि हो भाइ होइन, उहाँको पहलमा लु दाइ मिल्नुपर्छ भनेर चाहिँ हामीले ठिक छ नि त, अब तपाईँहरूलाई त्यस्तो छ लाग्छ भने हामी के छ त मिल्छौँ भनेर उहाँकै पहलमा ठाउँ फिक्स गरियो, डेट फिक्स गरियो, आइयो होइन। ल ओसिस बोर्डिङ स्कुलको प्राङ्गणमा हामी बस्ने छलफल गर्ने भनेर त्यहाँ गएर हामी बस्यौँ, आएन। राजेश भाइले फोन गर्यो, अनि कहाँ भन, त्यहाँ नबस्ने भन। अनि कहाँ भन्दा त होटेल हङकङ भनेर पुतली लाइनमा भन्यो, ल ए देशी लाइनमा त्यहाँ गएर बस्यौँ, त्यहाँ पनि आएन। लास्टमा त अनि राजेश भाइले फेरि फोन गर्यो, खोइ त कहाँ हुनुहुन्छ दाइ भनेर भन्दा मेरो घरमा आउनु भनेर भन्यो। हेर्नुहोस् त, यहाँ सुन्नुहोस् है, त्यसो गरेको मान्छे होइन।
ए त्यतिखेरदेखि मुसा बिरालोको खेल जस्तो भयो।
त्यस पछाडि हामीले इनफ भयो। व्यवसायमा प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा हुन्छ नै होइन, मिलेर गर्दा पनि प्रतिस्पर्धा हुन्छ, दाजुभाइले गर्दा पनि संसारमा त्यहाँ थुप्रै उदाहरण छ, दाजुभाइले गर्दा पनि प्रतिस्पर्धा हुन्छ, हामी ठिक छ होइन।
त्यहाँदेखि छुट्नु भयो
त्यहाँबाट चाहिँ हामीले त्यस्ता ढोकाहरू सबै बन्द गरेकै हो होइन, किनभने हामीलाई त्यो हिसाबले चाहिँ हेरियो होइन, मतलब गिराइयो होइन, त्यो हो त तरिका होइन नि त। हो, रोशन अधिकारीले धरानको लागि, धरानको पर्यटनको लागि उसको लगानी छ, मैले छैन भनेको छुइनँ होइन। ऊ आयो होइन, आएर पनि उसलाई हाम्रो संस्थाबाट त्यो भएर पनि होइन, त्यो समय गुज्रेर पनि फेरि पछि धरानमा एक कुरिसे गऱ्यौँ हामीले।
होइन, उसलाई पनि विकल्प त चाहियो होला नि त होइन?
आयो, आएपछि एक कुरिसे गर्ने क्रममा रोशन अधिकारीले त हामीले त सम्मान गरेका छौँ, त्यो हिसाबले भने त एक्सट्रिम धरानले सम्मान गरेको छ होइन। पारागाडीको पहिलो कम्पनी खोल्ने भनेर हामीले गरेका छौँ, नत्र भने हामी त्यस्तै तिक्तता भनेर हामी गर्ने थियौँ नि, गरेको छौँ हामी त, त्यो त पछिल्लो अवस्थामा धेरै गुज्रेर पनि।
ए त्यो हिसाबले सम्मान पनि गर्नुभयो उहाँले गर्नुभएको योगदानहरूमा सम्मान गर्नुभएको छ।
तर रोशन अधिकारीले लगानी गरौँ भन्दैमा उसले जे गरेको नि हामीले मान्दिनु पर्ने त होइन। हाम्रो सटर कब्जा गरेर होइन उसले त्यहाँ मेरो व्यवसाय गर्छ भने हामीले मानिदिनु पर्ने, सधैँ चुप लाएर बस्दिनु पर्ने। र पनि यो कुरो हामीले कहीँ ल्याएको थिएनौँ है, यो कुरो हामीले कहीँ ल्याएको छैनौँ। योभन्दा अगाडिको तपाईँले हेर्नुहोस्, योभन्दा अगाडि यस्ता कुरोहरू झिना मसिना कुरो हामीले कहीँ यो थाङ्ने कुरो भनेर हामीले आन्तरिक हो नि त, अनि हामीले कहीँ कसैलाई केही गरेको छैनौँ होइन, मिडियाबाजी पछाबाजी केही पनि गरेको छैनौँ, त्यो कुरो स्थायी छ। तर अहिले कसले उठायो भन्दा त रोशन अधिकारी आफैले यो विषय उठान गरेको हो कि होइन त। अब रोशन अधिकारीले मलाई होइन चाहिँ आरोप लाउनुको त्यहाँ कुनै तुक छ त होइन कि रोशन अधिकारी भन्दा हामीले अगाडि यो कुरो उठान गरेको भएदेखि एउटा कुरो हुन्थ्यो होइन, तर हामीले त कुनै उठानै गरेको छैन। एक्कासी यो कुरो उठान गर्ने मात्रै रोशन अधिकारी नै हो नि त। भनेपछि रोशन अधिकारीले अब यो भाग्न पाउँदैन, रोशन अधिकारी भागेर साध्य छैन, हामीसँग बसेर फेस टु फेस गर्नु पर्यो होइन, आउनु पर्यो अगाडि क्या टेबलमा बसेर यत्रो सालसम्म भएका र होला हामीले पनि काहीँ केही कमजोरी गऱ्यौँ होला होइन, मान्छेबाट हुन्छ केही कमजोरी भन्दैमा होइन, हामीले गरिरहेको ठाउँमा त्यो एउटा डाँडा मात्रै थियो त होइन, त्यो एउटा डाँडा मात्रै थियो त।
टेबलमा बसेर हामीले पिक्चरमा पनि देखेका छौँ त्यहाँनिर हिजोको अवस्था होइन, त्यहाँ चाहिँ अब हजुरले त्यो विषयमा आवाज पनि उठाइरहनु भएको छ। तर अहिले आएर त्यो जुन विवाद भइसकिसके पछाडि अहिले के छ, त्यहाँनिर प्रेस मिट गर्नुभयो हजुरहरूले होइन, उहाँलाई 24 घन्टाभित्र पक्राउ गर्नुपर्छ भन्ने खालको एउटा उजुरी पनि दिनुभयो होला हजुरहरूले, के के थियो?
हामीले अहिले मात्रै होइन, त्यो भएर हामी यो विषयमा हामी किन संयम छौँ भने होइन, फेलर स्टेट नहोस् भन्नेमा हामी छौँ क्या। हरेक कुरो हामी संयम त अपनाउनु पर्छ होइन। हामी जुनसुकै अतिवादको पनि घोर भर्त्सना गर्नुपर्छ भन्ने मान्छे हो।
त्यो भएको हुनाले हामी हरेक चिज सूक्ष्म तरिकाले हेरिरहेछौँ, बुझिरहेछौँ, प्रशासनलाई पनि हामीले समय दिइरहेछौँ। तर यहाँ के भइरहेछ भने यो पछिल्लो अवस्थामा, यो पछिल्लो अवस्था होइन, यो भदौ 4 गतेको छ नि घटना, यो प्रशासनले जिम्मा लिनुपर्छ, पुरै प्रशासनले जिम्मा लिनुपर्छ। किनभने हामीले भदौ साउन 23 गते नै हामीले साउन 23 गते हामीले बकाइदा जिल्ला प्रशासनमा होइन हामीले निवेदन दिएका छौँ होइन, प्रशासनमा हामी दिएको छौँ।
विज्ञप्ति दिनुभएको थियो।
त्यो निवेदन उप किन कारवाही भएन होइन, किन छोडियो?
प्रशासनले यो कुरालाई अनसुना गरिरहेछ, नसुने जस्तो।
अब त्यो भएर नै यसको जिम्मा चाहिँ पछिल्लो घटनाको जिम्मा प्रशासनले लिनुपर्छ। किनकि अलरेडी हामीले त यस्तो हुन्छ भनेर हामीले अगाडि नै प्रशासनलाई जानकारी गरेको होइन। त्यहाँ त त्योभन्दा अगाडि पनि त्यस्ता गाली गलोजहरू गरेका थिएन, हामीले केही गरेको थिएनौँ नि त, कहीँ गएर हामीले होइन निवेदन दिने होइन उजुरी दिने गरेको थिएनौँ, सामान्य कुरो हो भनेर। तर जब त्यो कुरोको हद पार गर्दै गयो नि, तब हामीले प्रशासनमा हामीले लिखित रूपमा होइन, हाम्रो दर्ता नम्बर 42 छ, अझै हामीसँग छ होइन, तपाईँलाई हामी दिन सक्छौँ। दर्ता नम्बर 42 हामीले दर्ता गरेर गरेको चिजलाई प्रशासनले होइन किन सिरियस भएन होइन, त्यसकै कारणले गर्दाखेरि यो घटना भएको छ। त्यहाँ हर्का साम्पाङमाथि स्थानीय सरकार प्रमुख हो होइन, होला बोल्नु जानेन होला, के जानेन होला होइन, काम गर्न जानेन, तर जे भए पनि स्थानीय सरकार प्रमुख हो नि त होइन। भएको कारणले गर्दाखेरि त्यो घटना हुनुमा कुन कुरोले चाहिँ त्यहाँनिर सपोर्ट गर्यो भन्दा त त्यो हामीले गरेको निवेदन दिएको निवेदनप्रति गम्भीर नहुनु, स्थानीय दलहरूले साथ सहयोग गर्नु होइन। त्यसो हो भने भोलि यहाँ भोलि हर्का साम्पाङले के भने त्यसको जिम्मेवारी कसले लिन्छ? यहाँको दलहरूले लिनुपर्छ कि पर्दैन? भोलि हर्का साम्पाङ आफै हर्का साम्पाङले दिएको उजुरीमाथि कारबाही भएन होइन,
स्थानीय सरकारको प्रमुख नै हजुरले चाहिँ असुरक्षित देख्नुहुन्छ।
असुरक्षित छ, स्थानीय सरकार प्रमुखले दिएको उजुरीमाथि होइन काम कारबाही बढाइँदैन भने भोलि हर्का साम्पाङ जाने कहाँ हो त भन्दाखेरि हर्का साम्पाङ जाने भनेको जनतामाझ हो होइन, जनतामा जान्छ भोलि हर्का साम्पाङ। हर्का साम्पाङ जनतामा जाँदा भोलि यहाँ जे पनि हुनसक्छ होइन।
तपाईँले त भनिसक्नुभयो गान्धीको युग होइन यो भनिसक्नु,
यो गान्धीको युग होइन, त्यो भएर हामीले प्रशासनलाई भने हामी मौका दिन्छौँ होइन, समय दिन्छौँ, तर समय सीमाभित्र पनि काम गरिँदैन भने यहाँ मिलोमत्तो छ होइन, यहाँ राज्य लागेको छ होइन भनेर हामी त्यो अर्थमा बुझ्छौँ।
षड्यन्त्र देख्नुहुन्छ यहाँभित्र।
षड्यन्त्र छ र बाध्यता भएर एउटा स्थानीय सरकारको प्रमुख कानुनको शरणमा होइन, जनताको शरणमा जानुपर्ने अवस्था छ होइन। त्यो भएर भोलि यहाँ होइन लाखौँ जनता उठेर ती प्रशासनप्रति जाइ लाग्दाखेरि त्यो प्रशासनहरूले कस्तो उत्तर दिन्छ त्यो हेर्न बाँकी छ। हामी त्यसको प्रतीक्षामा छौँ।
पछिल्लो समयमा जुन धरानमा भएको हरकतहरू जस्तो छ, कहिले चर्च र मन्दिरको विषयलाई लिएर विवाद बनाइएको छ, कहिले गोरुको मासु काटेर खायो भनेर विवाद बनेको छ, त्यो अनि कहिले त्यहाँ अब सार्वजनिक जग्गामा चाहिँ के अरे व्यक्तिको जग्गामा बिरुवा रोप्यो भनेर एउटा के अरे विवाद भइराखेको छ। भनेपछि वास्तवमा अहिलेको पछिल्लो समयहरूलाई धरानको यो हरकतहरू देख्दै गर्दाखेरि चाहिँ वास्तवमा धरानमा के भइरहेको छ भन्ने कुरा के जनतालाई त यो विषयले त एकदमै कौतूहलता बढेको छ नि।
देश विदेशमा रहनुभएका धरानप्रति होइन एउटा सद्भाव राख्ने होइन, धरानमा बसोबास गरेर विदेशमा एउटा रोजीरोटीको सिलसिलामा जानुभएका धेरै नेपाली जनताहरू अहिले एकदम यो विषयलाई गम्भीर छन् होइन। धरान जस्तो ठाउँमा होइन यो चिजहरू किन भइरहेछ भनेर गम्भीर रूपमा यो लिएर हेरिएको छ र हामी यसमा नि गम्भीर छौँ। यो किन भइरहेछ भने हामीले प्रश्न बुझेछौँ।
यसले सङ्केत के गर्दैछ के धरान?
यसले सङ्केत होइन स्टेट फेलरको दिशामा उन्मुख छ, हुँदैछ है, त्यस्तो पारिँदैछ। हर्क साम्पाङको उदय पछाडि धरानमा जे जस्तो गतिविधि देखिएको छ होइन, त्यो भनेको भित्र बसेर होइन एउटा डाइरेक्टरले होइन डाइरेक्सन गरिरहेछ होइन, कसैको डिजाइनमा यो भइरहेछ।
कसैको डिजाइनमा यो कुरो भइरहेको छ?
त्यो भएको हुनाले राजनीतिक दल होइन आफ्नो स्वार्थको लागि होइन, आफ्नो स्वार्थको लागि जे पनि गर्न सक्ने अवस्थामा छ राजनीतिक दलहरू है होइन। त्यो अर्को भनेको राजनीतिक दलहरूकै सरकार भएको कारणले गर्दाखेरि सरकारबाट पनि पक्ष पोषण भइरहेछ। त्यसकै उदाहरण हो रोशन अधिकारी र रोजिना अधिकारी फरार हुनुमा यत्रो समय हुँदा हुँदा कसरी फरार भयो भनेर हामी भन्दैछौँ। साउन 23 गतेदेखि हाम्रो निवेदन फरार छन् र फरार हो भनेर भनेका छन्।
आज फरार हुनुहुन्छ।
यथाशीघ्र पक्रेर कानुनी कटघरामा कानुनले दिएको होइन कटघरामा उठाएर कारबाही हुनु पर्यो। अन्यथा मैले भने अन्यथा हर्का साम्पाङ जाने भनेको जनतामै हो क्या, होइन,
होइन, अहिले धरान नि यस्तो त्राइमाम छ क्या, एउटा त्रासको वातावरण सृजना भइसक्यो धरानमा त, तपाईँहरूलाई पनि त खतरा होला नि त फेरि।
हामीलाई पनि खतरा छ, तर हामी के छ भने कसैले धम्कायो भनेर होइन, सार्वजनिक सम्पत्ति जोगाउनुपर्छ होइन, जगेर्ना गर्नुपर्छ भनेर धम्काउँछन् भने हामी धम्कीको पछि चाहिँ लाग्दैनौँ।